नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। मर्निङ न्यूजमा स्वागत छ। फ्रान्सबाट आएकी एक युवतीलाई कोरोना भाइरसको संक्रमण पुष्टि भए लगत्तै सरकारले एक साताका लागि पुरै देश लकडाउन गरेको छ। लकडाउन बाध्यात्मक परिस्थिति हो। अर्को अर्थमा लकडाउन भनेको होम क्वारेन्टाइनको अवस्था हो, जसमा सर्वसाधारण घर बाहिर निस्कन पाउँदैनन्। यो भनेको लगभग कर्फ्यूकै अवस्था हो। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी जस्ता अत्यावश्यक सेवामा खटिएका तथा अनुमति प्राप्त व्यक्ति र सवारी साधन बाहेकको आवत जावत रोकिनेछ। खाद्यान्न र अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेक अरू सवारी साधन चलाउन पाइने छैन। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा नागरिकलाई घरमै अनिवार्य रूपमा बस्न आदेश दिइने, यस्तो आदेश उल्लङ्घन गर्ने कानुनी कारबाहीको भागीदार पनि हुनेछन्। अब मर्निङ न्यूजका हेडलाइन्स। आजबाट एक साता नेपाल लकडाउन, घरबाट बाहिर निस्कन नपाइने, अत्यावश्यक बाहेकका सबै सवारी साधन बन्द। फ्रान्सबाट आएकी एक युवतीमा कोरोना पोजिटिभ, स्वास्थ्य मन्त्री भानुभक्त ढकालद्वारा पुष्टि, परिवारलाई क्वारेन्टाइनमा राखियो। संक्रमणबाट जोगिन मास्क अनिवार्य प्रयोग गरौँ, विश्व स्वास्थ्य संगठनले उल्लेख गरेको विधि अनुसरण गर्न चिकित्सकहरूको सुझाव। कोरोना भाइरसले अर्थतन्त्रमा पारेको प्रभाव विश्लेषणमा सरकार 3 दिनभित्र उद्योग क्षेत्रमा हुने समग्र प्रभावको अध्ययन गरी प्याकेज ल्याउने तयारी। र कोभिड-19 का कारण विश्वका 190 राष्ट्र प्रभावित, 14,654 जनाको मृत्यु।